त्यो प्रमाणपत्र मात्रै प्रमाणपत्र नै चाहिन्छ भन्ने बाध्यता के नै छैन। अलिकति हेमाको के नै उजुरी चाहिँ अलिक प्रायोजित हो कि
नयाँ नयाँ सस्पेन्स देखा परेको छ, घुम्ती र मोड पनि नयाँ नयाँ देखा परेको छ।
हेमाले जुन मुद्दा के नै सम्बन्ध विच्छेदको मुद्दा दिएकी छन् त्यो मुद्दाको के मुद्दाबाट सबभन्दा के भनेदेखि सजायको भागीदार को बन्नुपर्छ भने छवि ओझा बन्नुपर्छ। बरु के भनेदेखि शिल्पालाई चाहिँ के भनेदेखि केसम्म छुट हुन सक्छ भने मैले थाहा जानकारी नभइकन अथवा के छवि ओझाले मलाई झुक्क्याएर
छविको एकमात्र उद्देश्य भनेको रेखालाई पनि हिजो सम्पत्ति बिना पन्स्याए, शिल्पालाई पनि त्यसै गरी पन्साउने हो।
के मनस्थिति देखिन्छ जेठी श्रीमती हेमाको भने बुढो के भनेदेखि अलिकति के भने जिउछाडा प्रकृतिको के भने बुढो हो, त्यसकारण यसको पछि किन लाग्ने, आफ्ना छोराछोरी भएका छन् तिनीहरूलाई हुर्क्याउने बस्ने।
उनीहरूको अदृश्य लेनदेन पनि भएको होला, हामीलाई बताउनु परेन नि, क्यासमा लेनदेन भएको होला, के होला।
शिल्पाजीले सम्पत्ति पाउनुहुन्छ या पाउनुहुन्न?
आज के भनेदेखि हेमा पनि के भनेदेखि पर्दामा देखा आइसकेपछि अनि तिनवटा पनि छोरा भइसकेपछि अब के हुनु पर्यो भने त्यो के भनेदेखि आधी नपाएर त्यो सम्पत्ति
भागबन्डा
6 हिस्सा लाग्ने भयो। उनले के अरे शिल्पाले आफ्नो के भने अंश भागको के भने सम्पत्ति के भने उनले पाउन सक्ने के भन्दा अवस्था के भनेदेखि रहन्छ।
एक अंश फ्याक्लाक्कै लानुभन्दा 6 अंशै लागोस् भनेर गरेको यो काम त होइन।
उनले दिएको उजुरीको आधारमा बहुबिहा ठहर्ने कि नठहर्ने, यति ढिलो उजुरी गर्न आउँदाखेरि बहुबिहा कायम हुन्छ कि हुँदैन।
के छवि र छवि शिल्पा हेमाको तनावले आकाशै खस्छ, धरती फाट्छ अनि 10 रेक्टर स्केलको भूकम्प आउँछ, केही पनि हुँदैन।
रोकिँदैन। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, परिचय यहाँहरूकै मुखारबिन्दुबाट दिनुहोस् न।
म चाहिँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की।
हजुर हजुर।
म पुण्य गौतम, यहाँहरूले चिनिरहनु भएको छ, यहाँहरूले PhD scholar भन्नुहुन्छ, नेकपामा पनि छु। र बोर्ण सरको थप परिचय चाहिँ उहाँ प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, राजनीतिक विश्लेषक, राष्ट्रवादी अभियन्ता पनि हुनुहुन्छ।
हजुर, विशेष गरेर हामीले यति बेला यहाँ उपस्थित हुनुको कारण चाहिँ पछिल्लो समय एउटा इस्यु एकदमै नेपालमा धेरै व्यक्तिहरूको ध्यान केन्द्रित गरेको छ। सिनेमा जगतको जुन इस्यु छ, छवि शिल्पाको, विशेष गरेर सम्बन्ध, हुन त यो पारिवारिक सम्बन्ध हो, तैपनि बाहिर यसरी आयो कि अचम्म किसिमले उछाल नै ल्याइदियो। त्यस कारणले यसको बारेमा आएका विभिन्न ट्विस्टहरू र पछिल्लो समय आएका विभिन्न अपडेट्सहरू मान्छेहरूलाई एकदमै कौतूहलता भइरहेको छ। के हुन्छ त अब नेक्स्ट उहाँहरूको सम्बन्ध अथवा उहाँहरूको जुन जीवन, त्यो कौतूहलता भइरहेको छ। त्यसै विषयमा विश्लेषण साथसाथै केही रूपमा निष्कर्ष आउँछ कि भन्ने किसिमले छलफलको लागि उपस्थित भएका छौँ। म सरबाटै सोध्न चाहेँ, यहाँ कानुनविद हुनुहुन्छ, पछिल्लो समय ट्विस्ट आयो उहाँहरूको सम्बन्धमा, तपाईँले कसरी हेर्नु भएको छ यो ट्विस्टलाई चाहिँ?
पहिलो कुरो त यो शिल्पाले एउटा प्रहरीमा के अरे उहाँले उजुर गर्नुभयो। त्यो उजुरीमा उहाँले के भन्नुभयो भने छवि ओझाले मेरो के अरे कानको जाली फुट्ने गरेर के अरे कुटपिट गरेको र घाँटी न्याकेको र मैले यदि के भने लात्ताले हानेर भाग्न प्रयास नगरेको भए मलाई म मारिन सक्ने जस्तो किसिमको गम्भीर आरोप उहाँले के अरे लगाउनु भयो। र यसले के देखायो भने एउटा श्रीमान र श्रीमती बिचको सम्बन्ध भनेको धेरै के भने संवेदनशील सम्बन्ध हो। यस्तोमा त्यति गम्भीर प्रकृतिको जुन आरोप लगाएर जुन शिल्पा प्रहरीमा पुग्नुभयो त्यसले के देखाउँछ भने छवि ओझा र शिल्पा बिचको जो सम्बन्ध छ त्यो धेरै तिक्तता र उनीहरू दुईजना एकै ठाउँमा बस्न नसक्ने स्थितिमा पुगेको भन्ने त्यसलाई के देखाउँछ। तर प्रहरीमा गइसकेपछि छवि ओझाको चाहिँ जसरी के भने आक्रामक रूपमा शिल्पा प्रस्तुत भएकी छिन् प्रहरीमा उजुर गर्दाखेरि, तर छवि ओझाले चाहिँ आफू भएको गल्तीहरू म के भने स्वीकार्छु, सम्बन्ध के भनेदेखि यसलाई सेटलमेन्ट गर्ने भन्ने किसिमका छवि ओझाका कुराहरू के भने आए। आइसकेपछि चाहिँ यसले के भने अलिकति वातावरणलाई सहज बनाउन के भने कोसिस के भनेदेखि गरेको थियो। तर छवि ओझा सम्बन्ध विच्छेद गर्न नचाहने, शिल्पालाई फेरि पनि के भनेदेखि अन्डरस्ट्यान्डिङमा ल्याएर श्रीमान श्रीमतीको रूपमा बस्ने भन्ने किसिमको कुरा गरिरहेको भन्ने के चर्चा छ। शिल्पा भने छवि ओझासँग कुनै पनि हालतमा के भने सँगै बस्ने, जसले के भने मलाई मार्नै के भने कोसिस गर्यो, यति साङ्घातिक के भनेदेखि कुटपिट रूपमा कुटपिट गर्यो भने नबस्ने, बरु अलग्गै बस्ने र डिभोर्स गर्ने मनस्थिति यहाँ पुगेको भन्ने पनि चर्चामा के भनेदेखि आयो। र यही क्रममा अब छवि र के भने शिल्पाको बिचको के भने पति पत्नीको सम्बन्ध, पारिवारिक जीवन अब मेलमिलापमा टुङ्गिने हो कि अन्डरस्ट्यान्डिङमा टुङ्गिने हो कि अथवा के भनेदेखि सम्बन्ध विच्छेदबाट टुङ्गिने हो भन्ने प्रश्न उठिरहेको बेलामा अप्रत्याशित रूपमा उहाँको के भने जेठी श्रीमती हेमा के भनेदेखि आइपुग्नुभयो, पर्दामा देखा पर्नुभयो र इन्ट्री भयो, पर्दामा देखा पर्नुभयो।
इन्ट्री भयो भन्नु
उहाँले के कुरा गर्नुभयो भने म के भने छवि ओझाको के भने जेठी के भने पत्नी हुँ र मसँग के भने मैले के भने अंश पनि पाएको छैन र मैले के भनेदेखि छवि ओझासँग कुनै सम्बन्ध विच्छेद पनि गरेको छैन। म श्रीमती हुँदाहुँदै सम्बन्धै विच्छेद नगरिकन शिल्पालाई के भने बिहा गरेको हुनाले यसमा के भने बहुविवाहमा कारवाही गरी पाऊँ भनेर के भनेदेखि उहाँ के भने आउनुभयो। आएपछि यहाँ स्थिति के आयो त भने शिल्पा र छवि ओझा बिचको विवाद अब के हो भने त्रिकोणात्मक के भने विवाद भइरहेकोमा अब त्रिकोणात्मक नै हेमा आएपछि त्रिकोणात्मक भयो, हेमा, शिल्पा अनि त्यसपछि के भने छवि ओझा आयो। अब अहिले के सुनिँदैछ भने हेमाले चाहिँ जुन मुद्दा दर्ता गर्न कोसिस गरेका छिन् त्यसमा के भने प्रहरीले के भनेदेखि मुद्दा दर्ता गर्नको लागि के भनेदेखि इन्कार गर्यो भन्ने कुरा पनि के भनेदेखि यहाँ चर्चामा आएको छ। सत्यता के हो भन्ने के भनेदेखि थाहा छैन। तर यसले एउटा प्रश्न चाहिँ के चाहिँ जन्माएको छ भने हेमासँग छवि ओझाको बिहा गरिसकेपछि उहाँले तिनवटा श्रीमती छवि ओझाले बिहा गरेको देखिन्छ, जहाँ चारवटा श्रीमती के देखिन्छ। तर यत्रो लामो समयसम्म हेमाले किन किन चित्त बुझाएर चुप्प लागेर बसिन्? यदि यहाँ भन्छ, यदि बहुविवाहबाट ऊ असन्तुष्टि के भनेदेखि भएको के भने भए त्यसमा त के भने समयमै उनले के भने उजुर गर्नुपर्ने आउँथ्यो।
क्वेसन मार्क यहाँनिर आउँछ।
अब योभन्दा अगाडि तैँ के भने तिनवटा के भने तिनवटा भनौँ न, यो दुईवटा के भने विवाहको भनेदेखि रेखासँगको विवाह कुरो, अर्को को हो भने गीताञ्जलीसँगको विवाह, त्यति बेला उहाँले के भनेदेखि उजुरी गरिसकेको के भने अवस्था छैन।
गीताञ्जली।
यसले गर्दाखेरि चाहिँ अलिकति हेमाको के भने उजुरी चाहिँ अलिक प्रायोजित हो कि जस्तो के अरे प्रायोजित जस्तो देखिन्छ।
क्वेसन मार्क यहाँनिर खडा हुन्छ। हजुर,
कसरी प्रायोजित जस्तो देखिन्छ भने हेमा जसरी के भनेदेखि एक्कासी के भने झुल्किन् र त्यसमा पनि के भने उनले अप्रत्याशित रूपमा सम्बन्ध विच्छेद मुद्दा, सम्बन्ध विच्छेद के भने बहुविवाहको मुद्दा दर्ता गर्न कोसिस गर्ने भन्दाखेरि यसको पछाडि कसैले छवि र शिल्पासँग बदला लिनको उद्देश्यले अथवा स्वयं हेमा पनि के भने एउटा बदला लिनको उद्देश्यले यो मुद्दा के भनेदेखि दर्ता गरेको त्यो प्रक्रियामा आएको भन्ने कुरा जस्तो के देखिन्छ।
हो कि भन्ने एउटा क्वेसन मार्क खडा हुन्छ भन्नुहोस्। ओके, म पुण्य सरसँग जान चाहेँ, तपाईँसँग पछि आउनेछु। तपाईँले कसरी हेर्नु भएको छ ट्विस्टलाई, विशेष गरेर यहाँनिर केन्द्रित गरेर हेर्दाखेरि केही रूपमा त पहिला तपाईँले कुरा गरिसक्नु भएको छ उहाँहरूको सम्बन्धको विषयमा, खास गरी यो ट्विस्ट चाहिँ किन आयो भन्ने लाग्छ तपाईँलाई?
अब यो सिनेमा लाइनको दिग्गज हस्तीहरूको विषयमा, खास गरी छवि र शिल्पाको सम्बन्धको विषयमा यहाँको सुप्रसिद्ध मिडियामा मैले केही कुरा निवेदन गरेको थिएँ र लाखौँ लाख आदरणीय दर्शकवृन्दहरूले हेरेर त्यसलाई भाइरल बनाउनु भयो, ट्रेन्डिङमा पनि पारिदिनु भयो। तर मैले त्यतिखेर कामना गरेको थिएँ छवि र शिल्पा बीचको सम्बन्ध तारैभिरमा पुगेको छ, यो सम्बन्ध गुल्टिनु हुँदैन, उनीहरू मिल्नुपर्छ, उनीहरूको सम्बन्ध विच्छेद नहोस् र सेटल डाउन होस् भनेर मैले त्यतिखेर कामना गरेको थिएँ। तर हामी सबैलाई अद्भुत आश्चर्यमा पार्दै, बडो एउटा सपना हो कि जस्तो एउटा अनुभूति दिलाउँदै अचानक है बोर्ड सरले पनि भन्नुभयो, तपाईँको प्रश्नले पनि त्यही सङ्केत गर्छ, मानौ यसलाई अलिकति फिल्मी भाषामा तपाईँले इन्टरप्रिटेसन गर्नु हो भने, यो घटनालाई अलिक सिनेमेट्रिक हिसाबले तपाईँले डिल गर्नु हो भने, मानौ यो एउटा सत्य घटनामा आधारित पटकथा थियो छवि र शिल्पाको सम्बन्धको विषय। सिनेमा जगतका दुई ठुला हस्तीहरू छवि र शिल्पा र यिनीहरूको जीवन कहानी अगाडि बढ्दै जाँदा हामीले सोचेका थियौँ त्यो क्लाइमेक्समा आयो, अन्तिम सिन हेर्न बाँकी छ, सुखद अन्त्य होस् वियोगान्तक अन्त्य नहोस् भनेर जहिले पनि दर्शकहरूको कौतूहलता र खुल्दुली रहन्छ त्यहाँ। तर हामीले कामना गरे अनुरूप यो वास्तवमै क्लाइमेक्समा पुगेको होइन रहेछ। अहिले त वास्तवमा इन्टरभल मध्यान्तर पो भएको हो कि, नयाँ नयाँ सस्पेन्स देखा परेको छ, घुम्ती र मोड पनि नयाँ नयाँ देखा परेको छ। अब के होला कौतूहलता बाँकी नै छ।
अनेक अनेक फन्डा र गसिप स्क्यान्डल मचिएको छ। म तपाईँलाई
हजुर, जस्तो बोर्ड सरले भने जस्तै हो त, तपाईँको के हो विचार चाहिँ खासमा यो सुनियोजित हो जुन हेमा आउनु अथवा के हो भन्ने लाग्छ तपाईँ?
होइन, मैले अस्ति तपाईँको भिडियोमा भनेका कुरा दोहोऱ्याउन चाहन्न, नयाँ कुरा केही गर्न चाहन्छु। 2041 सालमा छवि र हेमाको बिचमा वैवाहिक सम्बन्ध गाँसियो, लगन गाँठो गाँसियो। 41 सालदेखि 44-45 सालसम्म त्यो सम्बन्ध कन्टिन्युस गयो। उनीबाट छविको निम्ति दुईटा सन्तान पनि पैदा भए, जो अहिले लाठे भइसकेका छन्, लक्का जवान भएर आफ्नो हक अधिकार खोज्ने स्थितिमा पुगेका छन्। छवि फिल्मी छवि चम्काउँदै यहाँसम्म आइपुगेका छन्। र एउटा अद्भुत आश्चर्य नाटकीय कुरा भन्नुहोस्, सबैलाई छक्क पार्ने विषय के भने अहिलेसम्म के अब हामीले त्रेतायुगको कुम्भकर्णको विषयमा थाहा पाएका छौँ, जो 6 महिना सुत्थ्यो 6 महिना उठ्थ्यो। तर हेमाजीको निन्द्रा कति गहिरो हो अथवा उहाँ कुन अद्भुत अदृश्य लोकमा हुनुहुन्थ्यो, आज तपाईँको 45 सालकै हिसाबले कुरा गर्नुहोस्, 31 वर्ष भएछ उहाँहरूको सम्बन्ध। हामीले त स्विच अफ भयो, डिभोर्स भयो होला भनेको, तर वास्तवमा डिभोर्स भएको रहन्छ। पतिबाट अलग भएको आज 31-32 वर्षको दरमियानमा छवि ओझाले एकपछि अर्को 3वटा बिहा गरे। त्यो उनको निम्ति सौभाग्य वा दुर्भाग्य थियो, उनी जानुन्। वास्तवमा हामीले त त्यसलाई राम्रो रूपमा लिएका छैनौँ।
भनेको यो ग्यापको समय के हेरेर बस्नुभयो भन्ने चाहिँ तपाईँको पनि विचार।
हो, यो ग्यापको समयमा आश्चर्यजनक कुरा के भने उहाँले केही नथाहा पाइकन, जबकि उहाँ लेमेन होइन, परदेश गएको पनि होइन, छवि ओझा भनेको एउटा अत्यन्तै चर्चित व्यक्तित्व, दिग्गज व्यक्तित्व, उहाँ साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर अगाडि बढ्न सक्ने मान्छे, उहाँको विषयमा दिनदिनै चर्चा हुन्छ। त्यस्तो लाइम लाइटमा आएको व्यक्तिले जब गीताञ्जली सुनुवारसँग विवाह भयो, विवाह भइसकेपछि दुर्भाग्यवश गीताञ्जली सुनुवार यो धरतीमा रहेनन्। हत्या कि आत्महत्या त्यो छुट्टै स्क्यान्डल मच्चिँदा त्यत्रो अहिलेको जति बवाल भएको थियो, झन्डै त्यही स्केलमा बवाल भएको थियो। गीताञ्जलीको तर्फबाट पनि एउटा सन्तान प्राप्त छ, जसलाई गोद लिएका छन्, पालेका छन् छविले। अनि त्यो सम्बन्ध थाहा थिएन रे हेमालाई। हेर्नुहोस् है, एउटा आश्चर्यजनक कुरा, रेखा थापा त करिश्मा मानन्धरपछि सबैभन्दा एकदम सुपरहिट नायिका, अब उनीसँगको विवाहको विषयमा पनि थाहा भएन भनिएको छ। कस्तो शीत निन्द्रा हो, कस्तो त्यो खालको उहाँको कुम्भकर्ण निन्द्रा हो। अनि त्यसपछि हुँदा हुँदा शिल्पासँगको सम्बन्ध पनि अत्यन्तै चर्चा क्लाइमेक्समा पुग्यो, त्यो पनि थाहा छैन रे। अहिले जब यो सम्बन्धको विषय धाराशायी बन्ने मोडमा पुग्यो, छवि र शिल्पाको बिचमा जुन खालको फिल्मी स्क्यान्डल, गसिप, पब्लिसिटी स्टन्ट भयो, त्यसपछि अचानक एकाएक हेमाजीको इन्ट्री भयो। म एउटा कुरा के भन्न चाहन्छु भने उहाँमाथि अन्याय हुनु भएन। नारीको हिसाबले, मानवको हिसाबले उहाँमाथि, हेमामाथि 100% न्याय गरिनुपर्छ। चाहे सामाजिक रूपमा होस्, चाहे न्यायिक रूपमा होस्, हर हिसाबले शिल्पालाई पनि न्याय गर्नु पर्यो, अनि हेमालाई पनि गर्नु पर्यो। छवि पनि ठगिनु भएन, लुटिनु भएन, उनीमाथि पनि न्याय हुनु पर्यो।
मेरो क्वेसन के भन्दाखेरि किन उहाँ चाहिँ यति बेला आउनुभयो भन्ने कुरा तपाईँको विचार पनि यही हो, उहाँ केही रूपमा कसैद्वारा प्रयोग हुनुभएको छ अथवा के हो भन्ने?
सबैको होइन, यो चाहिँ रहस्यमय छ। म यसै ठोकुवा गरेर भन्न सक्दिनँ। कतिपय मान्छेले भनिरहेका छन् यो एकदम प्रायोजित छ, सुनियोजित छ। केही त्यस्ता खालका छविको र शिल्पाको जीवनमा घुसपैठ गरेर उनीहरूलाई बर्बाद गर्न चाहने, विभाजित गर्न चाहने र उनीहरूको उन्नति प्रगति देख्न नचाहने तत्त्वहरूले यहाँ खेल खेलिरहेका छन्। हेमालाई उचालेको भन्ने कुरा पनि आएको छ। कतिपय कानुन क्षेत्रकै मान्छेले यसमा खेलेका हुन् भन्ने आशंका पनि देखिएको छ। यो सबै आशंकामै छ। तर एउटा कुरा प्रश्न के छ भने तपाईँलाई म प्रष्टै भन्न चाहन्छु, यहाँ सर्प पनि मार्नु पर्यो, लौरो पनि भाँचिनु भएन, सबैलाई न्याय हुनु पर्यो, विन विन सिचुएसन हुनु पर्यो। यसको निम्ति मैले देखेको एउटा सेफ ल्यान्डिङको बाटो के छ भने अदालत त हाम्रो जनताको अदालत पनि छ नि, सर्वोच्च अदालतभन्दा जनताको अदालत बलशाली हुनसक्छ। त्यो पनि विशिष्ट रूपमा त जनताकै अदालत हो, सर्वोच्च अदालत। शम्भु राई र प्रकाश सपुत बीचको बहुचर्चित मुद्दा पनि यहीँ जनताको अदालतमा टुङ्गियो। यो के यो युगको सिसिफस हुन् यो छवि ओझा? तपाईँलाई थाहा छ, विश्वप्रसिद्ध साहित्यकार अल्बेयर कामु, फ्रान्सेली साहित्यकार, जसको एउटा मिथ छ सिसिफस भन्ने, उसले कहिल्यै पनि ढुङ्गा शिखरमा पुर्याउन सक्दैन। अब 3 त्रिलोक 14 भुवनको 52 ठक्कर 53 घुस्सा खाएका छवि ओझा, आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्ने एउटा भनाइ छ। पटक पटक हन्डर ठक्कर खाएर पनि उनले चेतेनन् भन्नु हुँदैन, चेतेका छन्, होस फिरेको होला। तर एउटा कुरा पक्का छ, अब यहाँ बहुविवाहको एकातिर लफडा र तनाव, अर्कोतिर शिल्पासँगको डिभोर्सको तनाव कतिपय मान्छेले भनिरहेका छन्। यो सबै छवि ओझाले मास्टर प्लान रचेको, छवि ओझाको गेम प्लान हो। जब हेमालाई यहाँ ल्याइन्छ, हेमालाई ल्याइसकेपछि शिल्पा यसै साइड लाग्छिन्, किनभने छविको एकमात्र उद्देश्य भनेको रेखालाई पनि हिजो सम्पत्ति बिना पन्स्याए, शिल्पालाई पनि त्यसै गरी पन्साउने हो। र जब हेमा आउँछिन् भने शिल्पाको केस डिफ्युज एकदम त्यो डिफ्युज हुन्छ भन्ने कुरा गरेका छन्। तर के यस्तो आत्मघाती गोल छविले गर्लान्?
हजुर, यही हो त, म यता
के अब अर्को मैले अन्तिममा के छवि त्यसरी अनाडी टाइपले, कच्चा खेलाडी टाइपले खेल खेल्लान्? किनभने यहाँ त सिकारी खुद यहाँ सिकार हो गया। जब अदालतमा मुद्दा पर्छ भने नि त्यो छविको हातमा हुँदैन, फैसला कसरी हुन्छ भन्ने कुरो त्यो न्यायालयले गर्छ। त्यसकारण त्यो आत्मघाती गोल गर्लान् छविले जस्तो मलाई लाग्दैन। यो नाटक गरेर उनलाई फाइदा पनि छैन।
के हो त पूर्ण सर, यही उहाँले भने जस्तो हो त वास्तवमा छविको यो एउटा प्लान अथवा गेम प्लान भन्नुभयो, के होला जस्तो लाग्छ तपाईँलाई?
अब एउटा चर्चा त के छ भने हेमालाई अहिले के भनेदेखि फेरि पर्दामा ल्याउनको लागि छविको के भनेदेखि के भूमिका छ र त्यसको उद्देश्य भनेको के भने शिल्पालाई के भने अंश पनि के भने नदिने भन्ने किसिमको पनि चर्चा छ। तर मलाई त्यसमा विश्वास लाग्दैन, किनभने हेमाले जुन मुद्दा के भने सम्बन्ध विच्छेदको मुद्दा दिएकी छन् त्यो मुद्दाको के मुद्दाबाट सबभन्दा के भनेदेखि सजायको भागीदार को बन्नुपर्छ भने छवि ओझा बन्नुपर्छ। उसले के भनेदेखि 5 वर्ष कैदसम्म हुनसक्छ बहु बिहा गरेकोमा। बरु के भनेदेखि शिल्पालाई चाहिँ के भनेदेखि केसम्म छुट हुनसक्छ भने मैले थाहा जानकारी नभइकन अथवा के भने छवि ओझाले मलाई झुक्क्याएर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद के भनेदेखि भइसकेको भनेर के भने झुक्क्याएर विभिन्न कारणले मलाई झुक्क्याएको अथवा जेठी श्रीमती छ भन्ने कुरा पनि मलाई भनेको थिएन भनेर उनले के भनेदेखि शिल्पालाई बच्ने आधार छ, तर छवि त बच्ने आधार छैन। आफै के भनेदेखि 5 वर्षसम्म कैदमा बस्नुपर्ने स्थिति सिर्जना गर्नको लागि छविले नै हेमालाई के भने बोलाएर यो मुद्दा हाल्न लगाए होला भन्ने कुरामा चाहिँ मलाई त्यसरी त्यस्तो के भनेदेखि विश्वास लाग्दैन।
तर थाहा त सबैतिर छ नि त, जस्तो शिल्पाले त्यो भन्नु पनि त जे होस् यत्रो जनमानसमा थाहा छ भने उहाँलाई पनि कानुन रूपमा चाहिँ त्यस्तो देखाउन सकिन्छ भन्नुभयो तपाईँले चाहिँ।
हजुर हजुर हजुर। अब यस्तो छ, शिल्पाले अहिले के भने केही अन्तर्वार्ताहरूमा के भनेको छ भने पहिलो श्रीमतीको विषयमा मलाई के भनेदेखि थाहा जानकारी नभएको भनेर अहिले मिडियामा बोलिरहेको स्थिति छ। त्यसमा सत्यता पनि हुनसक्छ र त्यसमा के भने बिहा गर्दाखेरि छविसँग बिहा गर्दाखेरि अगाडि त्यो थाहा जानकारी भइ भई के भनेदेखि छविसँग बिहा गरेको भनेर अहिले निष्कर्ष निकाल्नुपर्ने उपयुक्त के भनेदेखि कुरा के भने हुँदैन।
तर त्यत्रो बुद्धिजीवी भएको मान्छे, सिनेमा जगतको मान्छे, केही न केही त मान्छेले होइन प्रेम गर्ने बेलामा पनि केही न केही त मान्छेले जान्न खोज्छ।
होइन, पहिलो कुरो त के भने प्रेम भनेको अन्धो हुन्छ भन्छन्। प्रेमले के भनेदेखि उमेरले छेक्दैन, जातले छेक्दैन, धर्मले छेक्दैन, सम्पत्तिले छेक्दैन भन्छन्। कैयौँ कुरा त यसरी मान्छे के भनेदेखि जो मान्छे प्रेममा परेपछि यसरी भावेशमा आउँछ, कैयौँ कुरा उसले के भनेदेखि उसले हेर्नै सक्दैन। उसले सबभन्दा बढी चाहिँ के भने प्रेम गर्ने कुरालाई के भनेदेखि उसले रिस्क लिन्छ, अरू कुरा छोडिदिन्छ। त्यो भएको हुनाले के भने त्यहाँ पनि त्यो भएको हुनसक्छ। अर्कोतिर के भनेदेखि जेठी श्रीमतीको अवस्थाको बारेमा थाहा नभएको पनि हुनसक्छ।
हजुर, अघि हेमाकै कुरा हामीले जोड्दै थियौँ, जस्तो यहाँले भन्नुभयो थाहा भएन जुन ग्याप किन रह्यो, पछि सुनियोजित हो कि जस्तो प्रश्न चिन्ह खडा हुन्छ भन्नुभयो। वास्तवमा हेमाको अभिव्यक्ति कस्तो थियो भन्दाखेरि प्रमाण फेला नपरेको कारणले गर्दाखेरि मैले होइन अदालतमा जान सकिनँ अथवा मुद्दा दायर गर्न सकिनँ, रिट जारी के अरे जुन जाहेरी छ त्यो दिन सकिनँ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा छविजीले चाहिँ जुन म्यारिज सर्टिफिकेट अथवा दर्ता गरेरै विवाह गर्नुपर्ने हो त्यो चाहिँ नगरेको देखिन्छ, त्यो अभिव्यक्ति दिनुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
अब एउटा महिलाको लागि सौता भनेको मुटुमा के भने किलो ठोक्नु जस्तो हुन्छ। त पहिलो अहिले के भनेदेखि हेमापछि पहिलो विवाह त त्यसपछि गरेको विवाह त के भनेदेखि शिल्पा पोखरेलसँग त होइन, त्योभन्दा अगाडि गीताञ्जलीसँग नै विवाह छ। त गीताञ्जलीसँगै बिहा गर्दाखेरि पनि त उहाँले के भनेदेखि उजारको प्रक्रियामा आउनुपर्ने हो। त्यो त एउटा महिलाको लागि सहनीय कुरो त हुँदैन नि।
भनेको दर्तै नखोजेर त्यो
त्यसपछि के भने दोस्रो बिहा के त्यसपछिको अर्को बिहा गरेको छ भनेदेखि नायिका के भने रेखा थापासँग बिहा गरेको छ। परेको हुनाले एउटा के मनस्थिति देखिन्छ जेठी श्रीमती हेमाको भने बुढो के भनेदेखि अलिकति के भने जिउछाडा प्रकृतिको के भने बुढो हो। त्यसकारण यसको पछि किन लाग्ने, आफ्ना छोराछोरी भएका छन् तिनीहरूलाई हुर्क्याउने बस्ने र भन्ने मनस्थितिमा कारवाही गर्ने मनस्थितिमा रहेको देखिँदैन। अब जहाँसम्म तपाईँले भन्नुभएको छ कुरा के भने बिहा मैले प्रमाण नभएको हुनाले मैले के भने उजुरी नगरेको भने बहु बिहा गर्नको लागि यदि केटा र केटी बिचको विवाहको सम्बन्धमा विवाह भएको हो कि होइन भन्ने कुरा के भनेदेखि त्यो प्रमाणपत्र मात्रै प्रमाणपत्रै चाहिन्छ भन्ने बाध्यता के छैन। यदि व्यवहार र प्रमाणबाट उनीहरू के भने श्रीमान श्रीमतीको रूपमा के भनेदेखि रहेका छन् भने उसलाई बिहा भएको मानिन्छ। अहिले हेर्नुहोस् कैयौँ मान्छेको नि विवाह के भनेदेखि भएको छ के भने हाम्रो के भनेदेखि परम्परागत बिहा हुन्छ, उनीहरूको बिहा दर्ता नभए पनि उनीहरू के भने श्रीमान र श्रीमतीको रूपमा हाम्रो के भनेदेखि कानुनले मान्छ, बिहा दर्तै गर्नुपर्छ।
विवाह नै देखिएको छ, समाजले देखेको कुरा भन्दा।
सबैले कानुनले पनि त्यसलाई के भनेदेखि अस्वीकार के भने गर्दैन।
हजुर, मेरो यहीँनिर अर्को क्वेसन के भन्दाखेरि
त्यसकारण अब यसमा खालि के हो भने उहाँले मैले प्रमाण पाइनँ त्यसको कारण उजुरी के भनेको नगरेको भन्ने कुरो चाहिँ त्यति विश्वसनीय कुरा होइन।
होइन, ओके, जस्तो कानुनमा के पनि छ अरे भन्दाखेरि लामो समयसम्म सम्बन्धमा नरहँदा अथवा छुट्टिएर बस्दाखेरि चाहिँ पछि त्यो अदालतले पनि त्यसलाई स्वतः सम्बन्ध विच्छेदको रूपमा मान्छ अथवा कानुनले पनि स्वतः सम्बन्ध विच्छेदको रूपमा मान्छ भन्ने हामीले सुन्छौँ। के हो त यो वास्तविक हो होइन?
त्यसरी स्वतः रूपमा त मान्दैन, तर के हुन्छ भने जस्तो के भने कसैले आफ्नो एउटा जेठी श्रीमती हुँदाहुँदै अर्को के भने विवाह गर्यो, विवाह गरेपछि के भने 20औं वर्ष भयो अथवा धेरै लामो समयपछि के भनेदेखि बहु बिहा गरौँ भनेर चाहिँ उजुरी लाग्न सक्ने अवस्था हुँदैन। किन पीडित मान्छेले त समयमा के आउनुपर्छ। अहिले तपाईँले हाम्रो समाजमा कैयौँ यस्तो घटनाहरू देखिन्छ कि जेठी श्रीमती पछि के भनेदेखि दोस्रो के कान्छी श्रीमती बिहा गरेको हुन्छ, 20औं वर्ष भएको हुन्छ, उसबाट छोराछोरी के भएको हुन्छ। अब मैले के भनेदेखि बहु बिहाको लागि भनेर के भनेदेखि 20 वर्षपछि 10 वर्षपछि आउँदाखेरि नि मुद्दा चल्ने हो भने त त्यसले त के अरे समाजमा त के भनेदेखि समस्याहरू सिर्जना गर्छ। गएको हुनाले जुन हेमा समयमा जो आउनुपर्ने उजुर गर्नुपर्ने हो त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ उहाँको जुन दाबी छ के भने सम्बन्ध विच्छेदमा त्यो कमजोर छ,
कानुन रूपमा पनि कमजोर देखिन्छ यो चाहिँ।
कमजोर कमजोर छ।
ओके, जुन 80 लाख समथिङ कतिको कुरा आएको छ पुण्य सर, रेखाजीले छोड्नुभयो समथिङ पैसा के भन्ने कुरा आएको छ, उहाँले किन छोड्नु भएछ? केही तपाईँले यसको बारेमा जान्न खोज्नुभयो अथवा केही ल्याउनु भएको छ त कुनै रिसर्च गरेर?
हजुर, अब यसमा के छ भने त्यो पहिलाको 80 लाखको प्रपर्टी अहिले त करोड 2 करोडको भयो होला। त्यतिखेरको कुरो अहिले भ्यालुएसन, त्यसको प्रपर्टी भ्यालुएसन बढ्यो होला। अब एउटा कुरा के छ भने
वास्तवमा किन छोड्नुभयो होला भन्ने एउटा क्वेसन रहन्छ नि त।
होइन,
पैसा भनेको त एउटा वास्तवमै लोभी चिज होइन, महादेवका पनि तीन नेत्र के भन्ने जस्तो उखान पनि छ,
छविले पहिला त्यो प्रपर्टी रेखाको नाउँमा गरेको रहेछ त्यो घर। अब म छेत्रीको छोरी हुँ, कमाएर खान सक्छु, जे भए पनि छविले म उप गुण लगाएको छ, किनभने मलाई डेब्यू नायिका बनाएर यो फिल्डमा जमाउनुको निम्ति उसको कन्ट्रिब्युसन छ भनेर रेखाले भनिन्।
त्यो हो अथवा छविसँगबाट रेखा बच्न खोज्नु भएको हो त्यो छोडेर, यहाँ पनि त क्वेसन आउँछ नि त
होइन होला, अब शारीरिक यातनाका कुरा पनि शिल्पाले गरेकी छिन्, के के होला, धेरै कुराहरू होला त्यहाँ, अथवा उनीहरूको अदृश्य लेनदेन पनि भएको होला, हामीलाई बताउनु परेन नि, क्यासमा लेनदेन भएको होला, के होला, कसरी सेटल गरे होलान्।
पछिल्लो समयको इस्युलाई हेर्दाखेरि।
अब यो सिनेमा क्षेत्रको मान्छेले हरेक गसिप स्क्यान्डललाई प्याकेजिङ गरेर मजासँग बेचिदिन्छन्। विपक्षीहरूले हानेको ढुङ्गा आफ्नो घरको जग बनाउने पोलिटिसियन जस्तै यिनीहरू पनि बडा सिपालु हुन्छन्। मैले तपाईँलाई यो कुरा भनिरहनु परेन। अब जस्तो शिल्पाको कुरा गरौँ न, शिल्पालाई एउटा दोष लगाइयो, धेरैले कमेन्ट्सहरू पनि लेखे, शिल्पाले करियरको निम्ति र सम्पत्तिको निम्ति छविसँग सम्बन्ध जोडेकी हुन्, किनभने श्री स्वस्थानी व्रतकथाको पात्र जस्तै 70 वर्षको शिव शर्मा ब्राह्मणलाई 7 वर्षको गोमा ब्राह्मणी कन्यादान गरे जस्तै छवि भनेको शिल्पाको बुवा आमा उमेरभन्दा पनि सिनियर मान्छे, त्यसरी उनी गइन् भनिसकेपछि हामीले के भन्यौँ भने लानीले लान्छु भन्यौँ, अनि जानीले जान्छु भनिसकेपछि हाम्रो के टाउको दुखाइ। अब फेरि छविले आफै खस्ने खाल्डो आफै खन्लान् त, त्यो त नगर्लान्। अर्को कुरो सम्पत्तिको कुरामा फेरि शिल्पाको छाती पिटेर अर्को दाबी आएको छ। उनले भनेकी छिन् म त इन्डस्ट्रियलिस्टहरूको सन्तान पो हुँ त, म त धनी मानी बाउ आमाको छोरी हुँ, त्यसकारण मलाई कसैको सम्पत्ति चाहिँदैन भनेकी छिन् एकातिर। अर्कोतिरको कन्ट्रोभर्सी के छ भने प्रपर्टी क्लेम पनि छ भनिएको छ। करियर बनाउनको निम्ति छविकै मैले दौराको फेर समाएर म बैतरणी तर्नु पर्थ्यो र भनेर शिल्पाले भने पनि, तर
तपाईँको विश्लेषण चाहिँ के, शिल्पा पैसैकै लागि जानुभएको हो त?
होइन, अहिले प्रपर्टी क्लेम गरिसकेपछि यो कथामा यसरी क्लाइमेक्स भयो भनेको इन्टरभल भएको रहेछ, नयाँ सस्पेन्स देखियो, नयाँ।
यस्तो पनि हुन्छ नि, जस्तो मान्छेले के भन्लान् भनेर मान्छेले होइन खुलस्त नआएको पनि हुनसक्छ नि, भित्री आशा त हुनसक्छ नि त, त्यो विश्लेषणले त देखाउनु पर्यो।
अब मलाई जहाँसम्म लाग्छ के हुन्छ भने अद्भुत क्षमताका मान्छेले आफ्ना पत्नीहरूलाई मिलाएर राख्न सक्छन्। पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दज्यूले पनि दुईवटा श्रीमतीलाई व्यवस्थापन गरेर राख्नु भएको छ। सामाजिक कुरा सोसल कन्ट्र्याक्ट भन्छन् नि जिन्जाक रुसोले, सोसल कन्ट्र्याक्टभन्दा ठुलो कुरो केही पनि छैन। मेरो त भनाइ के भने अहिले म अनौपचारिक छलफल गर्दै थिएँ, हाम्रो दिग्गज नेपालकै टप वकिल मानिनुहुन्छ, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, उहाँसँग मैले के भनेको थिएँ भने जनताको अदालतबाटै सर्वोच्च अदालतको कन्सेप्ट आउने हो, यहाँ सेटल गरेर नहुने कुरा के छ? जस्तो भाग शान्ति जय नेपाल भनेको होइन, दामासाईले सबैको चित्त बुझाउने गरी सेटल गरिदिउँ, ल छवि ओझा बसुन्, शिल्पा बसुन्, पर्यवेक्षकको रूपमा रेखा बसे पनि केही आपत्ति छैन, अनि त्यसपछि तिनका सन्तान वाला वाला बसुन्, उहाँहरू जस्तो दिग्गज वकिल बस्ने, तपाईँहरू जस्तो एउटा सकारात्मक सोच भएको मिडियाकर्मी बस्ने, 10 जना 20 जना मान्छे बसौँ र त्यहाँ एउटा छिनोफानो गरेर निष्कर्ष निकालौँ, त्यसलाई सबैले पालना गरौँ।
तपाईँको विश्लेषणले वास्तवमा यो भन्छ।
हो,
सम्पत्तिकै कुरा आयो, अब वास्तवमा कानुनी रूपमा हेर्दाखेरि वर्ण सर, शिल्पाजीले सम्पत्ति पाउनुहुन्छ या पाउनुहुन्न?
शिल्पाजीले जुन सम्बन्ध विच्छेद के भनेदेखि गर्दाको अवस्थामा जसरी के भने मलाई कुटपिट गरेर गरेको हो र मलाई के भनेदेखि कानको जाली फुट्ने गरेर कुटेको, त्यसपछि के भने मार्न खोजेको भनेर जुन किसिमको उहाँले अहिले के भनेदेखि प्रहरीमा के भने उजुरी दिनुभएको छ, त्यसको आधारमा के भनेदेखि उहाँको सम्बन्ध विच्छेद पनि हुन्छ। सम्बन्ध विच्छेद हुँदाखेरि उहाँले अंशमा दाबी गर्नुभयो भने अंश पनि के भने पाउनुहुन्छ। तर अब अहिले परिस्थिति अलि कसरी एउटा के भने परिवर्तन चाहिँ भएको देखियो भने हिजो जति बेलासम्म पर्दामा हेमाजी आइपुग्नु भएको थिएन, हेमाजीका छोरा
हेमाजी आउनु भएन त्यति बेलासम्म त क्लियर नै थियो सम्पत्ति पाउनुहुन्छ भन्ने क्लियर थियो,
त्यहाँभन्दा के भनेदेखि छोराछोरीहरू अन्य के भने 3 जना छोराछोरीहरू भएको भन्ने कुरा आएको थिएन। त्यति बेला चाहिँ के थियो भने जे जति भएको चल अचल सम्पत्ति छवि ओझाका नाममा रहेको छ त्यो सम्पत्तिको आदि शिल्पाले पाउन सक्ने अवस्था हुन्थ्यो। तर आज के भनेदेखि हेमा पनि के भनेदेखि पर्दामा देखा आइसकेपछि अनि तिनवटा पनि छोरा भइसकेपछि अब के हुनु पर्यो भने त्यो के भनेदेखि आदि नपाएर त्यो सम्पत्ति
भागबण्डामा आयो।
6 हिस्सा लाग्ने भयो। जेठीपट्टि के भनेदेखि 4 हिस्सा हुने भयो के भने हेमाप्रति, अनि त्यसपछि के भने 1 हिस्सा हुने भयो छवि ओझाको, 1 हिस्सा कसको हुने भयो भने शिल्पाको हुने भयो। यसरी चाहिँ यो के भने परिवर्तन भएको छ।
यस्तो होला सर, त्यहाँ गीता छविका पहिलो पत्नीबाट दुईवटा बच्चा र त्यसपछि हेमा, अनि त्यहाँ 3 अंश लाग्ने भयो, अनि गीताञ्जली सुनुवारको 1 अंश लाग्ने भयो छोराको, जसलाई छविले गोद लिएका छन्, पालेका छन्, अनि हेमा के अरे शिल्पा र छविको आफ्नो छँदैछ।
अन्त 6 अंशियार भयो, 6 अंशियार लाग्ने भयो।
हजुर, जस्तो विभिन्न ट्रोलहरू पनि आइरहेछन् सामाजिक सञ्जालमा, विभिन्न टिका टिप्पणी आएछन्, विशेष गरेर शिल्पाको बारेमा हामीले देख्न पाउँछौँ। हुन त छविजीको बारेमा पनि धेरै देख्न पाउँछौँ, तर शिल्पाजी होइन ईश्वरबुढी जिल्ला समथिङ के भन्ने विभिन्न कुराहरू आएका छन्, सम्पत्तिको लागि गरेको मान्छेले नपाउने भयो, विभिन्न टिका टिप्पणीहरू आएका छन्। सम्पत्ति पाउने नपाउने क्वेसन ठुलो प्रश्न चिन्ह मान्छेहरूमा एउटा कन्फ्युजन भएको छ। सर्टिफिकेट नै चाहिन्छ सम्पत्ति पाउनलाई होइन, म्यारेज रजिस्टर नै गर्नुपर्छ भन्ने किसिमको त्यो एउटा जनमानसमा छ। भन्दाखेरि तपाईँले यो कानुनी रूपमा हेर्दाखेरि त्यो होइन भन्नुहुन्छ।
हो, उनले के भने शिल्पाले आफ्नो के भने अंश भागको के भने सम्पत्ति के भने उनले पाउन सक्ने के भन्दा अवस्था के भनेदेखि रहन्छ।
हजुर, अब यो सम्बन्ध कतातिर जाला? अदालती प्रोसेसमा अगाडि बढेको छ, निष्कर्ष कहाँनिर गएर टुङ्गेला, के होला भन्ने लाग्छ तपाईँलाई?
अब यसको सेटलमेन्ट भनेको के भनेदेखि दुईवटा हो। एउटा कुरा अहिले जसरी विवाद के भने शिखरमा पुगेको छ, यो विवाद धेरै के भन्ने जुन चर्केको छ, यो छवि, शिल्पा अनि हेमा जहाँ 3 जना के भने पात्रहरू के भने यो के भनेदेखि विवादमा देखा परेका छन्, उनीहरूको बिचमा सहमति भएर पनि मेलमिलापको वातावरण हुन सक्छ। सबभन्दा बेटर विकल्प भनेको नि त्यो। त्यसले के गर्छ भने परिवारलाई के भने विघटन गर्ने काम गर्दैन।
अदालती प्रोसेसमा गइसकेपछि पनि सहमति हुन चाहन्छौँ भन्नुभयो भने चाहिँ त्यो प्रोसेस क्यान्सल हुन्छ।
अब त्यो हुन्छ। अब दोस्रो कुरा भनेको के भने जब के भनेदेखि अन्डरस्ट्यान्डिङै हुन के भने सकेन, उनीहरूको बिचमा सहमति हुन सकेन भने त्यसपछि अदालती प्रक्रियाबाट त्यसको के भनेदेखि छिनोपानी हो। अब अदालती प्रक्रियाबाट छिनोपानी हुँदाखेरि पहिलो कुरो त के भने शिल्पा र छवि ओझाको बिचको सम्बन्ध विच्छेदको कुरा भयो। सम्बन्ध विच्छेद भइसके हुने हुँदाखेरि अनि शिल्पाले अंश पाउने कुरा भयो। अनि अर्को भनेको के हो भने अहिले जसरी बहुबिहाको लागि कारबाही गरिपाउँ भनेर हेमा आएका छन्, उनले दिएको उजुरीको आधारमा बहुबिहा ठहर्ने कि नठहर्ने, यति ढिलो उजुरी गर्न आउँदाखेरि बहुबिहा कायम हुन्छ कि हुँदैन भन्ने कुरो पनि त्यो चाहिँ अदालती प्रक्रियाबाट टुङ्गो लाग्छ।
त्यो चाहिँ तपाईँहरूलाई ठ्याक्कै यही हुन्छ भन्ने थाहा अहिले हुँदैन, जुन न्यायाधीशले नै निर्णय गर्नुपर्छ। विभिन्न एभिडेन्सहरू
अनुमानित के भनेदेखि हुन्छ, अब होइन, अनुमान त मैले के भनेदेखि भनिहालेँ, शिल्पाले के भनेदेखि को सम्बन्ध विच्छेद हुने, त्यसपछि उनले के भने अंश पाउने र अलिक विवादित प्रश्न भनेको चाहिँ के छ भनेदेखि हिमालय दिएको बहुबिहा मुद्दा चाहिँ लाग्ने कि नलाग्ने
अनुमानित चाहिँ के हुन्छ, अनुमानित भनिदिनुहोस् न, भन्ने विवादित
त्यो चाहिँ अलिकति शङ्काको के अवस्था छ।
के होला तपाईँको आफ्नो विश्लेषणले के भन्नु?
त्यो कसले फैसला गर्नुपर्छ? सरकारी वकिल?
त्यो त के भने अदालतले के फैसला गर्नुपर्छ, अदालतले फैसला के गर्नुपर्छ। मेरो विचारमा चाहिँ के लाग्छ भनेदेखि यति लामो समयपछि के भनेदेखि जुन हेमा बहुबिहाको लागि के भने उजुरी गर्न के जुन आउनुभएको छ त्यसलाई के हो भने अब बहुबिहामा कारवाही गरेर सजाय गर्नु त्यति न्यायोचित के भने हुन्छ जस्तो मलाई लाग्दैन,
सजाय लाग्दैन भन्ने यहाँको आफ्नो जुन एक्सपिरियन्स छ त्यसले चाहिँ सजाय गर्नु, सजाय यदि भयो भने, निर्णय भयो भने 5 वर्ष चाहिँ जेल जानुहुन्छ दुवैजना, शिल्पाजी र छविजी
गर्नु हुँदैन भन्ने किसिमको हो। दुवैजना अब छविजी त यदि यो बहुबिहा गरेको ठहर्यो र अदालतले सजाय गर्यो भने 5 वर्ष कैदको भागी हुनुपर्छ किन छवि ओझा।
पक्का।
तर शिल्पाले पनि 5 वर्ष जानुपर्छ, तर उनको बस्ने एउटै आधार हुन्छ, के पुष्टि गर्नुपर्छ भने मलाई के भने जेठी श्रीमती भएको अथवा जेठी श्रीमतीसँग को सम्बन्ध विच्छेद के भनेदेखि भइ नसकेको भन्ने किसिमको कुराहरू चाहिँ मलाई थाहा जानकारी थिएन भन्ने पुष्टि गर्यो भने चाहिँ त्यो आधारमा शिल्पाको बच्ने के आधार किन हुन्छ।
हजुर, पछिल्लो समय स्वागतजी पनि एकदमै मिडियामा आउनु भएको छ यो विषयलाई लिएर। उहाँले भनेका अभिव्यक्तिहरू तपाईँले कति सुन्नुभएको छ छैन, त्यही पनि केही रूपमा त पक्का सुन्नुभयो होला। उहाँले भनेका प्रत्येक अभिव्यक्तिहरू सही या गलत के लाग्छ तपाईँले? तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब हेर्नुहोस्, उहाँ पनि एउटा के भने कानुनी क्षेत्रको मान्छे हो, म पनि एउटा कानुनी क्षेत्रको मान्छे हो र हरेक वकिलले आफ्नो पक्षहरूको के भने हितमा हुने गरेर उसले आफ्नो कामहरू गर्छ। त्यसकारण मैले व्यावसायिक रूपमा उहाँले को कुन कुरा ठिक बोल्नु बेठिक बोल्नुभयो अहिले मैले सार्वजनिक अदालतको प्रक्रियामा मैले बोल्दाखेरि त्यो भन्न मिल्छ, तर के हो भने सार्वजनिक रूपमा एउटा के भने कानुन व्यवसायी वकिलले बोलिरहेको कुराको विषयमा मैले कमेन्ट गर्नु त्यति के भनेदेखि उपयुक्त हुँदैन।
जेल जानुहुन्छ भनेर भन्नुभएको छ। मानिलियो एकछिनलाई व्यावसायिक पाटो पर राखेर हेर्दाखेरि अदालती प्रोसेसकै कुरा गर्दाखेरि
अब उहाँको यसलाई कसो भने अब स्वागतजीको उहाँको आफ्नो के भने तर्क हुनसक्छ, हरेक मान्छेका आफ्ना तर्क हुन्छन्, कानुनको व्याख्या गर्ने भयो, घटनाको व्याख्या गर्ने भयो र ती हुन्छन्। त्यस कारण के भने स्वागतजीले जे कुरा भन्नुभएको छ त्यो कुरो चाहिँ के भने सही हो कि गलत हो भनेर अहिले मैले के भने भन्नु उपयुक्त ठान्दिनँ।
हजुर पुण्य सर, यसले एउटा फिल्म सेक्टर्स भनेको खास गरेर प्रतिनिधित्व, समाजलाई कतातिर लैजाने, झल्किने व्यक्तिहरूले विभिन्न कुराहरू सिक्ने होइन, सिनेमा क्षेत्रबाट, एउटा हस्तीबाट अथवा सेलिब्रेटीबाट, इभन ड्रेसअपसम्म मान्छेले कपी गर्छ। सम्बन्धमै यस्तो आइदियो, समाजमा कस्तो असर गर्छ यसले?
होइन, यसको मानवीय र समाजशास्त्रीय पाटो त बडो विचित्रको छ। तपाईँले भनेको कुरा ठिक हो। फिल्म स्टारहरूको, फिल्म निर्माता अथवा सोसियल सेलिब्रिटीहरूको कपी गर्न खोज्नु समाजको आम विशेषता हो। तलदेखि माथिसम्म त्यो हुन्छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, आज चिया पसलदेखि संसदको क्यान्टिनसम्म यो विषय चर्चाको विषय बनेको छ। ट्रेन्डिङमा अरू भिडियो नै छैन जस्तो देखिएको छ। लगातार यही विषयले मार्केट पिटेको छ र कतिपय यस्तो स्थिति हुँदो रहेछ कि यो विषय लामो समयसम्म पनि चर्चा चल्न सक्छ। तर एउटा कुरा प्रष्ट छ, जस्तो एउटा हामीले के सोच्नुपर्छ भने हामीले दिएका इम्प्रेसनहरू, हामीले दिएका सन्देशहरू सेलिब्रिटीले दिएका, जस्तो हामी पनि मिडिया सेलिब्रिटी हौँला, पोलिटिकल पार्टीको नेता हौँला, उहाँ एउटा स्वनामधन्य दिग्गज वकिल हुनुहोला, उहाँका हाम्रा कुरा पनि फलो गर्ने, हाम्रै कुराहरूलाई पनि कपी गर्ने मान्छेहरू हुन्छन्। त्यसकारण हामीले भाइरस जस्तो म्यासेज दिनु हुँदैन। भाइरल र भाइरसमा फरक छ। मेरो भनाइ के भने फुकी फुकी पाइला चाल्नुपर्छ र एउटा सकारात्मक छवि स्थापित गरेर जाउँ न। जस्तो भारतमा महानायक त्यहाँको अमिताभ बच्चनको जुन स्टारडम छ, हलिउडमा टम क्रुजको जुन छ, नेपालमा राजेश हमालको छ, इभन भुवन केसीको पनि एक दुईवटा कुरा बाहेक कति राम्रा कुराहरू छन्। सिने क्षेत्रको कुरा गर्दैछु, महाकवि लक्ष्मीप्रसाद देवकोटालाई हेरेर तलका कविले लेख्छन्। यहाँ पनि वर्ण सरहरूलाई देखेर उहाँहरू जस्तै वकिल बन्ने सङ्कल्प लिन्छन्। राम जेठमलानीको फोटो राखेर त्यो फोटोलाई पूजा गरेर मान्छेले एउटा म यस्तै बन्छु भनेर सङ्कल्प लिन्छ।
यसको मतलब राम्रो कुरालाई मात्रै, राम्रा व्यक्तिको कुरालाई कपी गर्ने, अरूलाई चाहिँ कपी नगरौँ भन्नु।
हो, राम्रो आइकन, सेलिब्रेटी आइकनहरूले जहिले पनि सकारात्मक म्यासेज दिनुपर्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, इन्ट्रेस्टिङ कुरा छ। जोली LLB 1 फिल्ममा यो बोमन इरानीले ठ्याक्कै राम जेठमलानीको अभिनय गरेका छ त्यहाँ, र त्यहाँ वार्षद वर्षीले एउटा इन्ट्रेस्टिङ अभिनय गरेका छ। र हामी कहाँ चाहिँ के छ भने मिडियाबाजी गरेको कुरा नै अन्तिम सत्य हो जस्तो एभिडेन्सको रूपमा प्रस्तुत गरिन्छ। मिडियालाई रेफरेन्सको रूपमा लिन सकिन्छ, तर न्यायालय भनेको मैले यहाँ भावनात्मक कुरा गरेर चल्दैन क्या सर। उहाँले बहस गरेर न्यायाधीशहरूले फैसला गरेर तथ्य र प्रमाणको आधारमा अब एप्पलको स्प्रिङलाई एप्पल भनेर लेख्नेले कहिले पनि बहस गर्न सक्दैन भन्ने त्यहाँ एउटा इन्ट्रेस्टिङ प्रसङ्ग छ। मैले तपाईँलाई यति कुरा भनौँ कि जस्तो छवि ओझाको कुरा गर्नुहोस् न, छवि त चतुर छन्, साम दाम दण्ड भेद नीति सबै प्रयोग गर्छन्। कतै मलाई यस्तो लाग्छ, कतै यो हुनसक्छ है, अब यसै उसै शिल्पाले यो सम्पत्तिमाथि आँखा गाडी, मैले मेरा अरू पत्नी र सन्तानमाथि पनि न्याय गर्नुपर्छ। अब हेमालाई पनि केही अधिकार दिउँ, भोलि हेमालाई नै पत्नीको रूपमा वरण गर्ने हो कि अथवा के गर्ने हो, एक्लै बसे पनि बसौँला भन्ने उनले कतै जोखिमै लिएर हेमासँग गम्भीर छलफल गरेर, किनभने उनको टेलिफोन कल डिटेल्स पनि त्यहाँ देखिएको छ अरे कि हेमासँग, त्यसकारण कतै उनले 6 अंशको निम्ति गरेको एक अंश फ्याक्लाक्कै लानुभन्दा 6 अंशै लागोस् भनेर गरेको यो काम त होइन। अर्को कुरा तपाईँलाई जनताको अदालतको कमाल कस्तो हुँदो रहेछ भने प्रकाश सपुत र शम्भु राईजी बिचमा जुन प्रतिलिपि अधिकारको कुरा आयो, गीतको त्यो कपीको कुरा आयो, त्यसको कुरा त वास्तवमा तपाईँहरू जस्तै मिडियाकर्मी साथीभाइहरूले मध्यस्थता गरेर यी जनताको अदालतमा मिल्यो नि त, रजिस्ट्रारको कार्यालयमा जानु परेन नि। हो, यो केस पनि वर्ण सरहरू जस्तो दिग्गज मान्छे राखौँ र यहीँ सेटल गरौँ। अब भएन भने एउटा कुरा मैले भनिरहेको छु, राजा मरेर राज्य नअड्किएको देश राष्ट्रपतिबाट चलेको छ। के छवि र छवि शिल्पा हेमाको तनावले आकाशै खस्छ, धरती फाट्छ, अनि 10 रेक्टर स्केलको भूकम्प आउँछ, केही पनि हुँदैन।
फिल्म सेक्टर रोकिँदैन।
एक दिन हरेक समस्याले निकास खोज्छ, समाधान पाउँछ, यही नै हो।
हजुर, हामी अन्त्यमा आएका छौँ। अन्त्यमा एक दुईवटा कुराहरू सोध्न चाहेँ म। पुण्य सरलाई क्वेसन, शिल्पाजीको सिनेमाको करियर अब सकिएको हो त?
सकिँदैन। यस्तो गसिप, यस्तो स्क्यान्डल, यस्तो तनाव, यस्तो सङ्घर्षले कहिले पनि सकिँदैन। सकिने र नसकिने कुरो अरूमा डिपेन्ड छैन, उहाँमा छ। मान्नुहोस् न, बोफर्स काण्डपछि अमिताभ बच्चन सकिए त? कस्ता कस्ता स्क्यान्डलपछि पनि मान्छे त्यसको दलदलबाट मुक्त भएका छन्।
मुक्त भएर अगाडि निस्किन जान्नु पर्यो भन्ने कुरा,
अब आफैले सुन्नुहोस् न, स्वेच्छाले आफैले म अब देश बस्दिनँ, अमेरिका गएँ, टाटा बाई बाई भन्यो भने त सिद्धिन पनि सक्छ।
जान्नु चाहिँ पर्यो भन्ने कुरा आयो।
मैले होइन म यो क्षेत्रमा तपस्या गर्न आएको हुँ भन्यो भने कुनै इन्द्रका बाउ चन्द्रले पनि उनलाई यो फिल्डबाट हटाउन सक्दैन। रोल चाहिँ कस्तो हुन्छ हो?
आँसुको बयानलाई तपाईँले कसरी हेर्नु भएको छ सामाजिक सञ्जालमा भएको चर्चा?
ए बाबा, यो समाजमा बिक्ने भनेको सिनेमा क्षेत्रको मान्छेले ब्रान्डिङ प्याकेजिङ गर्न बहुत सिपालु हुन्छन्। मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, रोना धोना बिक्छ, अनि कमेडी बिक्छ, एक्सन बिक्छ, आक्रोश बिक्छ, अनि अरू के के बिक्छ, यो नामै लिन नहुने तत्त्वहरू पनि बिक्छन्। त्यसकारण यही कुरा हो।
ओके, सरले अलिकति बताइदिनुहोस्, तपाईँको अनुमानित निष्कर्ष चाहिँ के हो, मतलब के आउला भन्ने लाग्छ तपाईँलाई भोलिको दिनमा उहाँहरूको जुन सम्बन्धलाई लिएर?
अब अहिले
एउटा काल्पनिक अनुमानित हुन्छ नि तपाईँहरूको आफ्नो एउटा,
छवि ओझा र शिल्पाको जुन सम्बन्ध अहिले त धेरै के भने तिक्तताबाट गुज्रिरहेको छ र एक अर्कालाई के भन्ने उनीहरूले दोषी के भनेदेखि देखाउने के भने प्रयास के भन्ने गरिरहेको स्थिति छ। यसले गर्दाखेरि यी दुईजना बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध अन्डरस्ट्यान्डिङ हुने सम्भावना न्यून छ। साथै दोस्रो कुरा के हो भने उनीहरूको अन्डरस्ट्यान्डिङबाटै पनि के भने कहिलेकाहीँ सम्बन्ध बिचै सम्पत्तिको बाँडफाँटी पनि हुनसक्छ। तर अहिले गर्ने घटनाक्रम हेर्दाखेरि के पनि देखिन्छ भनेदेखि उनीहरूको के भने अन्डरस्ट्यान्डिङबाट सम्बन्ध विच्छेदको सेटल गर्ने, सम्पत्तिको भने बाँडफाँड गर्ने स्थिति पनि देखिँदैन। र छवि ओझा र शिल्पा पोखरेलको देखि जुन विवाद हो त्यो विवाद अदालतबाट मात्रै टुङ्गिने स्थिति विकसित हुँदै गएको छ।
यस हिसाबले छविजी पक्का पक्की जेल जान सक्ने वातावरण यहाँ सिर्जना भयो।
अनि अब दोस्रो कुरा भनेको के हो भने अब बहुविवाहको जुन केस छ त्यो बहुविवाहको केसको सम्बन्धमा चाहिँ अहिले त्यसको अहिले नै निष्कर्ष निकाल्न सक्ने अवस्था छैन, किनभने उहाँको श्रीमती हेमा धेरै ढिलो के अरे अदालतमा के अरे उजुरीको प्रक्रियामा कुनै आउनुभएको स्थिति छ। तर अन्तिममा चाहिँ अघि म के भन्न चाहन्छु भनेदेखि अघि पुण्यजीले पनि भन्नुभयो कि भने यो जुन सेलिब्रेटीहरू हुन्, समाजको माथिल्लो तहमा पुगेका, जसले गरेको, बोलेको, व्यवहार गरेको, उनीहरूका हरेक गतिविधि त्यसले के गर्छ भने समाजलाई प्रभावित गरेको हुन्छ। अहिले यो के भनेदेखि छवि र शिल्पाको के भनेदेखि जो विवाद छ त्यो विवादले समाजलाई नकारात्मक असर के भने पारेको छ र उनीहरूको पर्सनल जीवनमा पनि अब अहिले सम्बन्ध विच्छेद गर्दाखेरि अहिले भावेशमा उनीहरू सम्बन्ध विच्छेदै गर्न जाने भनेर पुग्लान्, तर सम्बन्ध विच्छेद गरिसकेपछि एउटा महिलाको के भने सम्बन्ध विच्छेद भइसकेको स्थिति कति के भने दयनीय स्थिति हुन्छ, त्यो त त्यो पाटो पनि के भने सोच्नुपर्ने हुन्छ। त्यस्तै गरेर आज छवि चार चारवटा के भने विवाह छविले गरेका छन्, हरेक विवाह उहाँको के भने असफल, कि त अब उनले के भने बिहे गर्नुभयो भने त्यसै बस्नु पऱ्यो। अब बिहे उनले गर्दाखेरि त उहाँसँग बिहा गर्न त हतपति सामान्य स्थितिको के भनेदेखि महिलाले त उहाँसँग बिहा गर्न तयार हुँदैन। सबै के भने मान्छेहरू के भनेदेखि यो त के भने हरेक के भने महिलाहरूलाई के भनेदेखि महिला हिंसा गर्ने, महिला पीडित गर्ने भन्ने किसिमको अहिलेसम्मको सन्देश गएको छ। भएको हुनाले के भने यो स्थितिमा चाहिँ छवि ओझाले आफूबाट भएका के भने गल्ती कमजोरी, त्यस्तै शिल्पाले पनि के पोखरेलबाटले पनि आफ्ना के भनेदेखि परिस्थितिको सही मूल्याङ्कन गरेर मेलमिलापले सेटल गरे भने दुइटैको हित पनि हुन्छ, समाजमा पनि राम्रो राम्रो के भने मेसेज जान्छ।
पोजिटिभ।
त्यस्तै गरेर हेमा पनि के हुन् भन्दा उनको के भने जेठी धर्मपत्नी हुन्, विवाह गरेकी जेठी धर्मपत्नी हुन्। उनको के भने उसलाई सम्मान दिने, उनले पाउने के भनेदेखि न्यायोचित अंशको हक के भने दिने र सबै परिवारभित्र के भने एउटा अन्डरस्ट्यान्डिङ गरेर के भने बस्यो भने त्यो फेरि नेपाली समाजको लागि अनुकरणीय पनि हुन्छ।
हस्, छलफलको लागि र समयको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद। अब यो नव उदारवादले हरेक चिजलाई मान्छेलाई कमोडिटी गुड्स बनाएर प्याकेजिङ गरेर बेचिरहेको छ। त्यसकारण मान्छे समाजमा बिक्नु भएन, बजार शास्त्रको एउटा वस्तु बन्नु भएन। मान्छे दिमाग र मस्तिष्क र हृदय दुवै चल्ने एउटा सचेत प्राणी भएकोले मलाई लाग्छ छवि, शिल्पा र हेमाको यो सम्बन्ध पनि मानवीय हिसाबले सेटल गर्नुपर्छ। म यही भन्न चाहन्छु। धन्यवाद।